सो हे गाइस, स्वागत छ तपाईहरुलाई मेरो यो छोटो मिठो भ्लगमा। फेरि पनि नयाँ भिडियो लिएर आइसकेँ गाइस। भिडियो कस्तो लाग्छ? यदि भिडियो मन परेमा लाइक कमेन्ट गरिदिनु होला गाइस। मेरो च्यानलमा नयाँ हुनुहुन्छ, जोडिन चाहनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइस। अहिले चाहिँ म सिर्थोली भन्ने ठाउँमा छु गाइस हैन। यहाँबाट चाहिँ म अहिले सिर्थोली भन्ने ठाउँतिर जाँदैछु गाइज हैन। आज चाहिँ मौसम एकदम भन्दा पनि अलिक कस्तो कस्तो छ मौसम, ठिक ठिकै छ गाइज हैन। बाटो पनि खुल्लै छ गाइज। काठमाडौँ जाने गाडीहरू चाहिँ आउने टाइमै हो गाइज यो हैन। आनन्दले म चाहिँ गाइज आज चाहिँ हैन पुरै बाइक रेस खेल्ने हो क्या हैन। बाटोमा यदि कसैलाई भेट्यो भने ओभरटेक हानिदिइहाल्ने हो गाइज। बाइक रेस च्यालेन्ज हो क्या, च्यालेन्ज। स्प्लेन्डरमा हाइस हेर्छु काठमाडौँ गइरहेको छ गाइज यतिखेर धमाधम हैन। यतिखेर चाहिँ गाडीहरू काठमाडौँ जाने टाइम यताबाट जाने गाडी धेरै भेटिन्छ क्या गाइज यतिखेर चाहिँ। बिहानको टाइम छ हैन, 10-11 बजे चाहिँ यताबाट जाने गाडी मात्र पाइन्छ गाइज यतिखेर। हेर्नुहोस् गाइज हैन, भिडियो कस्तो लाग्छ गाइज। मेरो चाहिँ युट्युब च्यानल पहिलाको रिदम भ्लग 99 थियो युट्युब च्यानलको नाम। त्यो चाहिँ मेरो चल्न छोड्यो भन्दा पनि अर्को मोबाइलमा थियो। अनि मैले चाहिँ त्यो लगइन गर्न खोजेको यता अर्को फोनमा भएन होइन गाइज। अनि त्यही भएर चाहिँ मैले अर्को च्यानल ठ्याक्कै सेम त्यही नाम राखेर चाहिँ अर्को च्यानल क्रिएट गरेको छु गाइज। तपाईँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला गाइज। त्यसमा पनि मेरो सब्सक्राइबर त अलिअलि थियो नै, त्यति नै पुऱ्याउन पनि टाइम लागेको थियो गाइज होइन। तपाईँहरूले सब्सक्राइब गरिदिनु होला गाइज। धेरै एकदम ठुलो आशा राखेको छु। एकदमै आगामी दिनहरूमा एकदमै एकदमै राम्रो राम्रो भ्लगहरू लिएर आउनेछु गाइज होइन। ल के हो यार, काठमाडौँबाट पनि गाडी आइसकेको छ त, पछाडि हाइस आइरहेको छ गाइज मेरो पछि पछि चाहिँ होइन। हाइसलाई त जान दिनुपर्छ गाइज, हाइससँग त सकिन्न होइन। यिनीहरू त्यत्रो टाढादेखि लङ टुरको यात्रामा हुन्छन् होइन, एकदम ढिलो भइरहेको हुन्छ क्या यिनीहरूलाई, अनि चाँडो जानुपर्ने हुन्छ होइन। अनि यिनीहरूसँग त च्यालेन्ज गर्नु हुँदैन, यिनीहरू त फेरि ठोकिदिन्छन् बाबा। हाइस हेर्नुहोस् गाइज अगाडि गइरहेछ, यसलाई पनि ओभरटेक हान्ने हो क्या गाइज। उता त बाइक बस ल। हेर्नुहोस् है गाइज, भट्टाभट्टी आइरहेछ। सोमो पनि काठमाडौँ गइरहेछ। अहिले चाहिँ यो फागुन महिनामा बिहेको लगनै लगन छ गाइज होइन। गाडी त प्रायः गाडी बिहेकै हिँडिरहेको देखिन्छ क्या बिहामै जन्ती सन्ती लिएर होइन। ठिकै छ गाइज, अब चाहिँ जाडो गइ पनि सकेको छ होइन, हल्का फल्का छ जाडो, यत्तिको चाहिँ हुनैपर्छ क्या। गर्मी त सकिन्न गाइज खप्नलाई, यति गाह्रो हुन्छ नि गर्मीमा त। फ्यान चलाउँदा पनि फ्यानमा पनि धेरै बेर चलेपछि तातो हावा फाल्न थाल्छ होइन, कामै छैन। म त गाइज होइन जाडो त जस्तो जाडो पनि खप्दिन्छु, गर्मी त म फिट्टिकै सक्दिनँ।
एकदम गाह्रो हुन्छ मलाई गर्मीमा त गाइज होइन। आफ्नो फेरि काम पनि त्यस्तै नै छ, हिँड्न पनि धेरै हिँड्नुपर्छ, बिहान बेलुकै हिँड्नुपर्छ गाइज यो रोडमा चाहिँ म होइन। आज चाहिँ अलिक सधैँ बनाएको भन्दा अलिक फरक खालको भिडियो बनाएको छु गाइज। तपाईँहरूले पक्कै पनि मन पराउनु हुनेछ भन्ने आशा राखेको छु। मन पराइदिनु होला, राम्रो मानेर हेरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ, जोडिन चाहनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि अल गरिदिन नभुल्नु होला गाइज, ताकि भोलिको दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ राम्रो राम्रो भिडियोहरू हेर्नको लागि, ल्याउनको लागि, तपाईँहरूलाई देखाउनको लागि, तपाईँहरूलाई हेराउनको लागि मलाई कुनै मोटिभेसन मिलोस् गाइज होइन। अनि भिडियो मन परेमा यति एक लाइक पक्कै पनि गरिदिनु होला गाइज होइन। धेरै नै अघि बढ्नु छ गाइज, तपाईँहरूको साथ पाएर, तपाईँहरूले साथ दिएदेखि होइन, साथ अनि माया दिनु होला गाइज। यो भिडियो चाहिँ आज धेरै नै लामो हुनेछ, 20-25 मिनटकै भिडियो बन्नेछ गाइज होइन। लास्टसम्म भिडियो हेरेर साथ दिनु होला। कहाँ कहाँ के के हुन्छ मलाई पनि थाहा छैन, जाँदैछु गाइज होइन। कहाँ के हुन्छ थाहा पनि हुँदैन क्या यस्तो गाडी घोडामा त गाइज होइन। त्यही पनि आफ्नो केयर आफैले गर्नुपर्छ। के हो आज बाइक रेस खेलौँ भनेको कोही भेटिँदैन त यार, के हो? म सबैभन्दा अगाडि गएको हो कि मभन्दा पछाडि कोही नभएको हो कि म सबभन्दा पछाडि हो गाइज? अलिक बुझ्नै गाह्रो भइरहेको छ त। यस्तरी आउँछ गाइज गाडीहरू होइन, आँखा साखा नहेरी जता जता खाली छ त्यतै त्यतै छिराउँछ। यहाँ चाहिँ पेट्रोल पम्प छ गाइज होइन, पेट्रोल सेट्रोल हाल्नु पर्दैन। पेट्रोल पनि यति महँगो छ नि अझै, बाफ, पेट्रोलको भाउ बढेको बढेछ गाइज, बढेको बढेको। कमाएको जति बाइकलाई तेल हाल्दै ठिक्क, कमाएको जति पैसा सबै तेलमै जाने भयो। जस्तो एनएक्स बाइक चढेर हिँड्न पाएको हुन्थ्यो यार। चढ्न त पाइन्छ तर के गर्नु, तेल हाल्ने गाह्रो, तेलै धेरै खान्छ, घट्की खाइदिन्छ एनएक्सले। अनि मलाई फेरि यो कहिलेकाहीँ यताउता हिँड्ने मान्छेलाई चाहिँ ठिकै हो होइन, केही गाह्रो हुँदैन। म त दैनिक बाइकमा हिँड्नुपर्छ गाइज होइन, दैनिकै काममा जान आउन मेरो लागि चाहिँ एकदम सहज छ यो होइन, एकदमै ठिकै नै छ गाइज होइन। लङ टुर पनि म धेरै ठाउँ गइसकेको छु, एकदम लक्की छ क्या यो मेरो बाइक होइन, एकदम साथ दिन्छ क्या, काहीँ त्यस्तो अप्ठ्यारोमा पनि पार्दैन। चलाउनु पनि एकदम मायाले जतनले चलाएको हुन्छु मैले। अगाडिको बाइकलाई च्यालेन्ज हान्दिनँ गाइज होइन। रेस यो बाइकलाई भेटाउनु सक्छु कि सक्दिनँ गाइज मैले भन्नु त, ए भेटाइदिने हो, ओभरट्याक हानिदिने हो। यो कहाँ अगाडि थियो मभन्दा अघिदेखिको, न त भेटाइहालेँ नि मैले। अटोलाई पनि ओभरट्याक हान्दिनँ गाइज, अलिक टर्निङ छ क्या गाइज यहाँ होइन। हान्दै गाइज म चाहिँ ओभरट्याक।
ओभरटेक हान्नु कुन ठुलो कुरो हो र। मामाहरू पनि हुनुहुन्न रहेछ आज यहाँ, कता जानुभयो, खाना खान जानुभयो होला यतिखेर सायद, बिहान त हुनुहुन्थ्यो। ट्रक 12 चक्के ट्रक सर हिँडिरहेको छ रोडमा। हावा कस्तो बेसरी चलिरहेको छ गाइस होइन। यो हावाले गर्दा सायद मेरो साउन्ड, मेरो भोइस पनि राम्रो क्लियर सुनेको छैन होला गाइस। बाटो चाहिँ दामी छ क्या गाइस यहाँ चाहिँ होइन। टर्न लिएर बटार्नु भनेको होइन, करसलाई डट बाइक होइन, भिआर अनि मजा आउँछ क्या गाइस होइन। तपाईँहरूलाई भिडियो हेर्न पनि मजा आउँथ्यो नि त। यस्तो बाटोमा त तोप हान्नुहुन्थ्यो यार, सानो सानो फालेर कुदाइन्थ्यो म त झन्। के गर्नु अब, यो बाइकलाई त बटर नै माया लाग्छ, त्यो पनि कुद्छ मेरो बाइक पिल्ला। मेरो बाइक भनेको मेरो बाइक हो नि गाइस होइन, कुद्नै पऱ्यो भने त फेरि सबलाई छाडिदिन्छ नि गाइस। आज चाहिँ म भिडियो घरसम्मै हानिदिन्छु है गाइस होइन, तपाईँलाई आज मेरो घर पनि देखाउँछु है गाइस। भिडियो लास्टसम्म हेरेर साथ दिनुहोस् होइन, भिडियो लास्टसम्म हेरेर साथ दिनु। तपाईँहरूलाई म आज घरै देखाउँछु ल गाइस, घरसम्म भिडियो नन स्टप कति मिनटको बन्छ बन्छ, तर तपाईँहरूले हेरिदिनु चाहिँ पऱ्यो है गाइस होइन। खास केटाहरू के हो यार, पुरै सुताएर आइरहेछ नि त बाइक। भाइरल भाइरल हुने भयो, भाइरल भाइरल कति म मात्र भाइरल हुनु होइन भन्न पाए हुन्थ्यो, कहाँबाट हुनु नि भाइरल गाइस। अब यहाँबाट चाहिँ म टक्कसँग राइट साइड छिर्छु है सर होइन। चाहिँ हल्का कच्ची बाटो छ। ए मेरो पुरै डट बाइक हो त अनि यस्तो चाहिँ अब कच्ची साच्चीमा त मतलबै छैन, डाँडा डाँडा कुदिन्छ त अनि खेतको आली आली हिलो सिलो जहाँ पनि हो। मैले कुदाउँदिनँ र मात्र हो गाइस होइन, कुदाउने हो भने त मैले फेरि खत्रै हो नि कुदाउने त फेरि। के बुलेरो छ त, बुलेरोलाई पनि भेट हान्ने, ओभरटेक हान्ने गाइस। ए बुलेरो साउन्ड स्पिड च्यालेन्ज हो ल, च्यालेन्ज भयो। अब कति कुदाउँछ है, हामी पनि कुदाइदिउँ न कहिले कहिले त, लु सबलाई ओभरटेक हान्नु अब त्यो बुलेरोले मलाई भेट्दैन गाइस कुनै पनि हालतमा। जय रक्षा गर्ने। मन्दिर देखेपछि यसरी मेरो ढोग्ने बानी छ गाइस होइन। म चाहिँ भगवान्लाई एकदम धेरै मान्ने मान्छे हो। यहाँ लेखेको रहेछ सावधान दुर्घटनाग्रस्त क्षेत्र भनेर लेखेको रहेछ क्या। ठिकै हो, त्यसरी ठाउँ ठाउँमा बोर्ड राख्नु पनि। सावधान दुर्घटनाग्रस्त क्षेत्र होइन, सही भन्यो नि त गाइस। दुर्घटना हुने ठाउँमा त दुर्घटना हुने ठाउँ भनेर बोर्ड राख्नु राम्रै हो नि होइन।
तपाईँहरूको लागि पनि राम्रो कुरा हो, हाम्रो लागि पनि राम्रै कुरा हो। यहाँबाट चाहिँ टक्क लेफ्ट साइड छिर्छ है गाइज, म होइन इन्डिकेटर दिउँ लेफ्ट साइडको टक्क। यहाँबाट चाहिँ मेरो घरसम्म नै कच्ची बाटो छ गाइज होइन। बाटो कच्ची भयो भने त्यस्तो त्यो बिग्रेको धुलो सुलो उड्ने बाटो छैन क्या, ग्राभल पहिल्यै ग्राभल गरेको बाटो हो, अनि ग्राभल पनि बसिसकेको बाटो हो क्या गाइज होइन। हेर्नुहोस् है सरर छ क्या पुरै फिलिली, त्यस्तो ग्याल्डाङ गुल्डुङ पनि छैन क्या। अलिअलि त हल्लाउँछ होला हल्लाउनु त, तर त्यस्तो हाइवेमा हिँडे जस्तो त कहाँ हुन्छ र गाइज होइन। कच्ची बाटोमा भए पनि ठिकै छ क्या बाटो। घरैसम्म चाहिँ यस्तै छ बाटो, सरर परेको होइन। केटाहरूले धुलो उडाएर हिँडिरहेको यार, के हो यार अगाडि अलिअलि त उड्छ नि धुलो, खासै धेरै नउडे पनि। अलिअलिले त खासै फरक पार्दैन। आज यो बाटोमा 3-4 चोटि हिँड्नुपर्ने भयो क्या गाइज म होइन। अहिले फेरि फर्किहाल्नुपर्छ होइन। अच्छा बाटो त खतरा छ नि गाइज, हेर्नु न होइन। यस्तो पुरै होइन लचक लचक हल्लाउँछ क्या। अच्छा कम मजा आउँछ यस्तो बाटो हिँड्नुलाई गाइज होइन। पिङ खेले जस्तो भन्छ दसैँमा, दसैँ नआए पनि। अच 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 ओहो, यस्तोमा त उडाउन मन लाग्छ गाइज मलाई त होइन। बाइक उडाइदिउँ उडाइदिउँ, अहिले नउडाउँ, अलि उडाउने बाटो आएकै छैन गाइज होइन। कन्टिन्यू हेर्नु गाइज भिडियो घरसम्मकै फुल भिडियो। पार्ट 2 पार्ट 1 बनाएर पनि हाल्न सक्छु म, फुल एकैचोटि ट्याङ्गै हालिदिनु पनि हुन्छ। अब भ्युज कति आउँछ भन्ने कुरा हो होइन। भ्युज आओस् नआओस् त्यो मतलब भएन गाइज, मेरो सब्सक्राइब चाहिँ बढ्नु पऱ्यो युट्युब च्यानलमा होइन। तपाईँहरूको लागि म जस्तो भिडियो पनि बनाउनु तयार हो गाइज, टेन्सन भएन, भिडियो त म बनाइहाल्छु नि गाइज, तपाईँहरू चिन्तै नलिनु न, भिडियो त म खतरा खतरा हानिदिइहाल्छु नि। त्यत्रो बाटो यार एउटै गियरमा आउँछ यार बाइक, यहीँ आएर मात्र डाउन गर्नुपर्छ, एक ट्याक्क डाउन गरिदियो त्यहाँबाट चलो। बाइकको साउन्ड त्यति सुन्नु भएन होला तपाईँहरूले गाइज होइन। यो चाहिँ उकालो छ गाइज, उकालो होइन। यो सायद क्यामेरामा देखेको छैन होला होइन, नभए त्यहाँ चाहिँ पुरा ठाडै उकालो छ क्या गाइज। तर जस्तो उकालो होइन मेरो बाइक त उडिहाल्छ नि, यस्तो उकालो त फुत्तै उक्लिन्छ। कस्तो कस्तो उकालो चढेर आएको बाइक हो यार, पहाड गरेर पहाड त पुगेर आएको बाइक हो, अनि चान्चुने हो गाइज। यहाँ चाहिँ ओह्रालो छ है गाइज होइन, सायद गोप्रोमा सायद देखेको छैन होला गाइज होइन क्यामेरामा। चाहिँ यहाँबाट फेरि ओह्रालै छ गाइज होइन। यो ओह्रालो ओह्रालो ट्याक्कै ओह्रालो सकिने बित्तिकै मेरो घर आउँछ गाइज। यस्तोमा त तोप हानिदिनु बाइक तर होइन। बाटो जस्तो छ गाइज, मेरो त भिआर हो नि त, अनि भिआरलाई त मतलबै छैन त। अनि यहाँ पनि ओह्रालो छ गाइज होइन, सरर परेको होइन। गाइज अब चाहिँ आयो गाइज मेरो घर। के लामो छ अरे? आयु आयु हो कि गयो?